सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। जस्तै हामीले कुनै फोटोको ब्याकग्राउन्ड हटाउन चाहन्छौँ र PNG मा सेभ गर्न चाहन्छौँ अथवा ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न चाहन्छौँ भने पक्कै पनि अब तपाईले चाहिँ 1 सेकेन्डमा यो चाहिँ गर्न सक्नुहुन्छ। एकदम नै सजिलो रहेको छ। यो कसरी गर्ने पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यदि तपाई नयाँ हुनुहुन्छ भने। त्यसै नै सबभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनुहोस् र सोशल मिडियाहरुमा सेयर गरिदिनुहोस्। त्यस्तै नै तपाईको विचार के रहेको छ पक्कै पनि आफ्नो विचारधाराहरू कमेन्ट बक्समा लेख्नुहोला। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले कुनै पनि एप्लिकेसन इन्स्टल गर्नु पर्दैन आफ्नो मोबाइलमा। यसको लागि चाहिँ सिम्पली क्रोममा जानुहोला र क्रोममा गएर तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले एउटा वेबसाइटको नाम टाइप गर्नुपर्ने हुन्छ। रिमुभ टाइप गर्नुहोला, देख्न सक्नुहुन्छ remove.bg तपाईले टाइप गर्नुहोला, देख्न सक्नुहुन्छ remove.bg र त्यसपछि गो गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ remove.bg website open भएको देख्न सक्नुहुन्छ। तपाई चाहिँ डेस्कटप साइटमा पनि जान सक्नुहुन्छ, जस्तै तीनवटा डटमा टच गर्नुहोला अथवा डेस्कटप साइटलाई तपाईले हटाउन पनि सक्नुहुन्छ, it doesn't matter. Okay, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अपलोड इमेज, कुन इमेजको तपाईले ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ अथवा ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ पक्कै पनि अपलोड इमेज बटनमा तपाईले टच गर्नुहोला। त्यसपछि यहाँ तपाईले इमेज छान्नुपर्ने हुन्छ। जस्तै यहाँ यो इमेजमा छान्नको लागि गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ जस्तो सुकै इमेजको ब्याकग्राउन्ड तपाईले हटाउन सक्नुहुन्छ अथवा चेन्ज गर्न सक्नुहुन्छ। यसमा म टच गर्छु, यो इमेजलाई छान्छु म। छानिसकेपछि यहाँ टिक लगाइसकेको छ। त्यसपछि माथि डन देख्न सक्नुहुन्छ, डनमा टच गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रिपेयरिङ भइरहेको छ, अपलोडिङ भइरहेको छ र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो इमेजको ब्याकग्राउन्ड कति सजिलोसँग यहाँ चाहिँ रिमुभ भइसकेको छ। फिनिसिङ पनि धेरै राम्रो छ र 1 सेकेन्डमा तपाईले यो काम गर्न सक्नुहुन्छ। तपाईको इन्टरनेट स्पिड राम्रो हुनुपर्छ। त्यसमा तपाईले योभन्दा अगाडि पनि देख्न सक्नुहुन्छ मैले एउटा इमेजको ब्याकग्राउन्ड रिमुभ गरेको थिएँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो इमेजको ब्याकग्राउन्ड सजिलैसँग रिमुभ भइसकेको छ। त्यसपछि अब तपाईले यहाँ चाहिँ PNG मा सेभ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो PNG मा डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डाउनलोडमा टच गर्नुहोला र PNG मा डाउनलोड भइसकेको देख्न सक्नुहुन्छ। यो इमेजलाई म पछि देखाउँछु। त्यसमा तपाईले अब यहाँ चाहिँ यो PNG इमेजमा तपाईले ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने पक्कै पनि त्यसको लागि चाहिँ यहाँ एडिट बटनमा यहाँ जानुहोला। एडिट बटनमा गइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो इमेज यहाँ रहेको छ र देख्न सक्नुहुन्छ विभिन्न प्रकारको ब्याकग्राउन्ड। जस्तै यसमा म टच गर्छु, देख्न सक्नुहुन्छ यस्तो प्रकारको ब्याकग्राउन्ड अटो आएको छ। त्यसमा अर्कोमा पनि जान सक्नुहुन्छ यहाँ। त्यस्तै यो बाई डिफल्ट ब्याकग्राउन्ड रहेको छ, अर्को ब्याकग्राउन्डमा पनि तपाईले जान सक्नुहुन्छ। ओके, यो बाई डिफल्ट ब्याकग्राउन्ड राखेर तपाईले यहाँबाट सेभ गर्न सक्नुहुन्छ यो इमेजलाई आफ्नो मोबाइलमा। ओके, जस्तै यहाँ टच गर्नुहोला र यसरी तपाईले मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। डाउनलोड इमेजमा टच गर्नुहोला, यहाँबाट डाउनलोड गर्नुहोला यसरी चाहिँ। त्यस्तै म अर्को देखाउन गइरहेको छु यहाँ चाहिँ। जस्तै तपाईको मोबाइलमा एउटा छुट्टै प्रकारको ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्ड यहाँ राख्न चाहनुहुन्छ भने यहाँ अपलोड इमेजमा जानुहोला र त्यसपछि यहाँ तपाईले ब्याकग्राउन्ड छान्न सक्नुहुन्छ। जस्तै यो ब्याकग्राउन्ड रहेको छ एकछिनको लागि यो ब्याकग्राउन्डमा छान्छु। यहाँ चाहिँ छानिसकेपछि यहाँ डन गर्छु। डन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले छान्नुभएको ब्याकग्राउन्ड पनि यहाँ आइसकेको छ र अब यो फोटोलाई तपाईले यहाँबाट सेभ गर्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला, यहाँ डाउनलोड इमेज गर्नुहोला, यहाँ डाउनलोड गर्नुहोला, देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। अब म तपाईलाई देखाउन चाहन्छु यहाँ चाहिँ त्यस्तै माई फाइल्समा जान्छु, त्यसरी यहाँ इमेजेसमा जान्छु र देख्न सक्नुहुन्छ डाउनलोड एउटा फोल्डर रहेको छ। यसमा देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ PNG मा यहाँ चाहिँ डाउनलोड भइसकेको छ। ब्याकग्राउन्ड एकदमै छैन, यहाँ ब्याकग्राउन्ड लेस PNG मा देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ अर्को ब्याकग्राउन्ड पनि तपाईले तुरुन्तै राख्न सक्नुहुन्छ। अर्को ब्याकग्राउन्ड तपाईले आफ्नो कस्टम ब्याकग्राउन्ड पनि यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले कुनै पनि इमेजको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ, PNG मा सेभ गर्न सक्नुहुन्छ अथवा ब्याकग्राउन्ड तुरुन्तै 1 सेकेन्डमा चेन्ज गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।